फेरि पनि यो साँझमा तपाईँहरूको समक्ष उपस्थित भइरहेको छु। विशेष गरेर यसलाई म भिडियो कन्फरेन्स भन्दिनँ। मेरो मेसेज चाहिँ 10 औँला जोडेर सम्पूर्ण सिक्किमको सिक्किमे आमा बाउलाई, सिक्किमे दाजुभाइ, चेलीबेटी, जति पनि सिक्किमको आर्थिक अवस्था, यानि कि तपाईँलाई उपरवाला ईश्वरको आशीर्वादले, यानि कि भगवानको आशीर्वादले तपाईँहरूकोमा सब कुछ छ भने चाहिँ तपाईँहरूको अघि म 10 औँला जोडेर एउटा है, यो 10 हात फैलाउँदैछु, भिख माग्दैछु। र यो भिख चाहिँ कसको लागि भन्दाखेरि हाम्रो सिक्किमदेखि आउटसाइडर अहिले जुन चाहिँ फसेर बसेको छ, पढ्नु जाँदा, बिमारी हुँदा, आफन्तलाई भेट्नु जाँदा जो जो फसेको छ उहाँहरूको निम्ति। र म बिहानको हिसाब किताब बताउँदैछु। आज म बहुत खुसी छु। बिहान मैले यस्तै तपाईँहरूसँग चाहिँ एउटा भिडियोमा बात मारेको थिएँ। लगभग गरेर 17,787 रुपियाँ पैसा चाहिँ आज जो जो भिक्टिमहरू छ उहाँहरूकोमा यो पैसा अलरेडी सेन्ड भइसकेको छ। र यो मेरो एकाउन्टमा लगाएको होइन, हेर्नुहोस् है, बिहान मैले बोलेको थिएँ है, म एकदमै खुसी छु। हाम्रो सिक्किममा यति बेसी मानवतावादीहरू रहेछ। 17,027 रुपियाँ पैसा आज हाम्रो सिक्किमदेखि बाहिर जति पनि फसेको छ, चाहे सिक्किमको होस्, चाहे दार्जिलिङको होस्, चाहे कालिम्पोङको होस्, चाहे जति पनि हाम्रो गोर्खे सन्तानहरू भनौँ, हामी नेपाली दाजुभाइहरू भनौँ, उहाँहरूकोमा यो पैसा रकम राशि पुगिसकेको छ। र बडा अचम्म लाग्दो कुरा चाहिँ हेर्नुहोस् है, आज एकजना व्यक्तिले चाहिँ चारजनालाई सहयोग गरेको छ। बहुत एकदम उहाँलाई देखेर चाहिँ म बहुत खुसी छु। र डिस्टर्ब हुँदैछ बिचमा अलिअलि, माफ गर्नुहोस्। अब एकदम उहाँ पनि ठुलो मान्छे पनि होइन रहेछ। अब मलाई चाहिँ कस्तो अचम्म लागिरहेछ भने बिचरा फार्मास्युटिकलमा काम गर्ने, म्याक्लोड फार्मास्युटिकलमा काम गर्ने अनिल राई, अनिल राईले ज्यूले चाहिँ, जीले चाहिँ चारजनालाई हेल्प गर्नुभएको छ है। जो जो भिक्टिम छ उहाँहरूको नाम म तपाईँहरूको अघि भन्नु सक्दिनँ, तर उहाँले अनिल राईज्यूले जो चाहिँ म्याक्लोड फार्मास्युटिकल कम्पनीमा पनि काम गरेर है, यस्तो अब प्राइभेट कम्पनीमा काम गर्नेले पनि तर चारजनालाई आज उहाँले सहायता गर्नुभयो। उहाँ एक्लैले टोटल गरेर 12,000 पैसा चाहिँ आज जो जो सिक्किमदेखि बाहिर अभर परेको छ उहाँलाई सहयोग गर्नुभएको छ। अनिल राईज्यूलाई एकदमै म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। जति पनि हाम्रो सिक्किमदेखि बाहिर फसेका चेलीबेटीहरूको दाजुभाइ, आमा बाउ, उहाँहरूको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। सिक्किमको देवी देउराली, चर्च, मस्जिद, गुरुद्वार, मङहिमको अघि पनि म एउटा प्रार्थना गर्न चाहन्छु, हाम्रो अनिल राईज्यूलाई यसरी नै सधैँ सधैँ दुःख परेको मान्छेलाई उहाँले सधैँ यसरी हेल्प गरोस्, अझै उहाँ अघि बढोस् भनेर म कामना पनि गर्न चाहन्छु। उहाँले लगभग, अब म फर्स्ट भिक्टिमको म नाम चाहिँ भन्दिनँ, हेर्नुहोस् है, भिक्टिमहरूको। फर्स्ट भिक्टिमलाई उहाँले जो सिक्किमदेखि बाहिर दुःखमा परेको छ उहाँलाई 2000 सघाउनु भएछ। सेकेन्डमा उहाँले 3000 सघाउनु भयो। थर्डमा उहाँले 2000 सघाउनु भएछ, 2000। र लास्टमा 4 नम्बरमा 5000सम्म सघाउनु भयो। र टोटल गरेर उहाँ एक्लैले 12,000 रुपियाँ आज बाहिर जति पनि फसेकोलाई सेन्ड गरिसक्नु भएको छ। र विशेष गरेर कतिजनाको त टोटल्ली मेरोमा नाम आएको छैन। यहाँ हाम्रो डम्बर सिंह बिष्टजी साउथ सिक्किमको हुनुहुँदो रहेछ। उहाँले हाम्रै सिक्किमकै एउटा पाक्किमको बहिनी हुनुहुँदो रहेछ, कालिम्पोङमा फसेको रहेछ। उहाँले 500 सहयोग गर्नुभएको छ। हाम्रो डम्बर सिंहजी बिष्ट साउथ सिक्किमको, तपाईँलाई पनि आन्तरिक हृदयबाट मुरी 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 धन्यवाद दिन चाहन्छु। र यसै कारणले NDI भनेर एउटा नाम आएको छ, किन उहाँको मलाई फुल नाम थाहा भएन है, किन मेरो वाट्सएप नम्बर थियो, खालि उहाँले स्क्रिनसट गरेर त्यो गुगल पे एकाउन्ट गरेको, अनलाइन पे गरेको मात्रै मेरोमा आएको छ। र उहाँले 1000 पठाउनु भएको छ र तपाईँलाई पनि एकदम आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र त्यसै कारणले 8 नम्बरमा 500 गरेर सघाउनु भएको छ, उहाँको पनि नाम आएको छैन। जसले सघाउनु भएको छ तपाईँलाई एकदम धन्यवाद मुरी मुरी। यहाँ हाम्रो पश्चिम सिक्किमको मेरै गाउँ पारी सिरबदममा साङ्गे भोटिया, उहाँ कार्यालय हो भने टिचर हुनुहुन्छ, उपर सिरबदमको साङ्गे भोटियाज्यूले 2000 रुपियाँ उहाँले एकाउन्ट ट्रान्सफर गर्नुभएको छ एकजना चेलीलाई है। साङ्गे भोटिया उपर सिरबदम, उहाँ कार्यालय टिचर हुनुहुन्छ, उहाँले 2000 सेन्ड गर्नुभएको छ। र त्यस्तै पाराले हाम्रो वीरेन्द्र राईजी हुनुहुन्छ।
वीरेन्द्र राईज्यूलाई पनि आन्तरिक हृदयबाट धेरै धन्यवाद। वीरेन्द्र राईज्यूले 1027 रुपियाँ, उहाँले पनि हाम्रो एकजना यहाँ सिक्किमदेखि बाहिर बसेको दुःखमा परेकोलाई उहाँले पनि 1027 रुपियाँ उहाँले अलरेडी पठाइसक्नु भएको छ। र टोटल गरेर आजको हिसाब किताब म तपाईँलाई बताउँदैछु। हाम्रो सिक्किम आमाको छोराछोरी जो चाहिँ अब हेर्नुहोस् है, यत्रो मैले बिहान भिडियो कन्फरेन्समा तपाईँहरूसँग बात मार्दा जो जो पनि आज पैसा हेर्नुहोस् है, टोटल गरेर 17,027 रुपियाँ। तर यो 17,700, ए, मतलब माफ गर्नु, 17,700 पैसा, मतलब 17,027 रुपियाँ पैसा सेन्ड गर्ने चाहिँ जो जो दुःखमा परेकोलाई सेन्ड गर्ने आमा बाउ दाजुभाइहरू चाहिँ एकदमै मिडल क्लासको, मिडल फ्यामिलीकोहरूको मात्रै छ। कति चाहिँ अब है अचम्मको कुरा हो नि त यो त। तर मानवतावादी चाहिँ हुनु पऱ्यो नि त। उहाँहरू मिडल क्लासको भएर मानवतावादी चाहिँ एकदमै ठुलो रहेछ उहाँहरूको। अब एकजना हाम्रो अनिल राईज्यूले त हेर्नुहोस् त, चारजनालाई उहाँले सेन्ड गर्नुभएको छ, चारजनालाई पैसा चाहिँ 12,000 उहाँ एक्लैले, त्यो पनि प्राइभेट कम्पनीमा काम गरेर हो। अनिल राईज्यूलाई म एक फेरि पनि सलाम गर्नु चाहन्छु, एकदम तपाईँलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले आज टोटल गरेर चाहिँ 17,027 रुपियाँ, 17,027 रुपियाँ चाहिँ सिक्किमदेखि बाहिर जति पनि हाम्रो अबर पढेर बसेको भाइ बहिनी दाजुभाइकोमा यो पैसा रकम राशि पुगिसकेको छ। र अझै पनि तपाईँले कतिजनालाई है सहयोग गर्नु चाहनुहुन्छ, म त्यस कारणले फेरि यो भिडियो कन्फरेन्स मतलब आउनु तपाईँहरूसँग एउटा बात गर्नुको लागि म उपस्थित भएको हो। र तपाईँले फेरि पनि तपाईँले को को सहयोग गर्नु चाहनुहुन्छ, चाँडोभन्दा चाँडै आउनुहोस्। यहाँ म तपाईँहरूको कमेन्ट हेर्दैछु, यहाँ कसैको पनि आएको छैन। यहाँ सबैले एप्रिसिएट गरेको मात्रै छ। मलाई एप्रिसिएट नदिनुहोस्, मलाई धन्यवाद नदिनुहोस्। जसले पनि आज है 17,027 रुपियाँ सहयोग गर्दाखेरि जो जसले हाम्रो अनिल राईज्यूले चारजनालाई गर्नुभएको छ, वीरेन्द्र राईज्यूलाई, यहाँ हाम्रो डम्बर सिंहज्यूहरूलाई, साङ्गे भोटिया शिरबदामको उहाँलाई तपाईँले एकदम एप्रिसिएट गर्नुहोस्, धन्यवाद गर्नुहोस्। र अझै पनि म आज बिहानको है, बिहानकोमा 17,027 रुपियाँ उठ्यो भने म यो अहिलेको भिडियो कन्फरेन्समा पनि अझै म एउटा आशा राख्दछु, जति पनि 10 औँला तपाईँहरूको अगाडि एउटा भिख माग्दैछु, जति पनि हाम्रो सिक्किमको हेर्नुहोस् है, मिडल क्लासमा भएकोले त यत्रो यत्रो सहयोग गर्दैछन्। अब हेर्नुहोस्, अहिलेसम्म हाम्रो सिक्किम सुरक्षा छ, तर जति पनि हाम्रो सिक्किमदेखि बाहिर बसेको, मेडिकलमा गएर फसेको, आफन्तलाई भेट्नु जाँदा फसेको, पढ्नु जाँदा गएर फसेको, अब कति दुःख लाग्दो कुरा, आज कतिजना भाइ बहिनीहरूले त साबुन किन्ने पैसा पनि सकेछ। र एकजनाको त मैले हाम्रो साङ्गे सरज्यूलाई चाहिँ मैले फोन गरेर एकाउन्ट नम्बर दिएर पैसा सेन्ड गर्नुलाई 2000 भए पनि ठुलो कुरा। तल के भएको रहेछ अन्त, बिचरा तिनजना बहिनीहरू बस्दो रहेछ, एन्ड्रोइड फोन त थिएछ नि, तर सबै सक्दाखेरि चाहिँ एन्ड्रोइड फोन चाहिँ तिनैजनाले बेचेछ। र यो हाम्रो बिहानको उयो पनि सुनेन, अरूले भन्दाखेरि चाहिँ, र यो मेरो यो सानो यो ट्याकट्याके फोनमै चाहिँ, यो सानो फोनमा चाहिँ उहाँले एकाउन्ट नम्बरहरू पठाउनु भएको थियो। साबुन किन्ने पैसा पनि नहुँदाखेरि चाहिँ उहाँलाई 2000 रुपियाँ सेन्ड गरिसकेको छ पैसा। र म फेरि पनि आशा राख्न चाहन्छु यो है, अब आजको जुन चाहिँ बिहानको मेरो कन्फरेन्समा, बिहानको तपाईँ हामी बात मार्दाखेरि, अब यसलाई कन्फरेन्स नसम्झिनु, तपाईँ हाम्रो एउटा दिलको कुरा साटासाट है, 17,027 रुपियाँ उठेर यो पैसा गइसकेको छ उहाँहरूको भिक्टिमको पासमा, मेरो एकाउन्टमा होइन है। तपाईँले दिनु चाहन्छ भने तपाईँले यहाँ कमेन्टमा लेख्नुहोस्, को कोले दिनु चाहनुहुन्छ, कसले 1 रुपियाँ, 2 रुपियाँ, 4 आना, 8 आना, आफ्नो यथाशक्ति तपाईँले दिनुहुन्छ, कमेन्टमा लेख्नुहोस्। र जसलाई सहयोग चाहिएको छ, जो जसले सघाउँछ भने तपाईँहरूको तल रिप्लाई कमेन्टमा चाहिँ तपाईँहरूको एकाउन्ट नम्बर, तपाईँहरूको भोटर कार्डहरू चाहिँ उहाँलाई पठाउनुहोस्। एकदम जेन्युन हुनु पऱ्यो नि त, होइन? र कृपया गरेर अहिलेसम्म कसै पनि आएको छैन, म वेट गरिराखेको छु। र विशेष गरेर सिक्किमको जति पनि बुद्धिजीवीहरूलाई म बिन्ती टक्राउन चाहन्छु, उद्योगपतिहरूलाई बिन्ती टक्राउन चाहन्छु, पैसा रुपियाँ भनेको कसैले बोकेर जान्दैन। आज हेर्नुहोस्, टोटल गरेर 17,027 रुपियाँ उठ्दाखेरि हेर्नुहोस् त, अनिल राई चाहिँ, उहाँ चाहिँ म्याक्लोड फार्मास्युटिकल कम्पनीमा काम गर्दो रहेछ। तर उहाँले 12,000 चाहिँ एक्लैले सहयोग गर्यो चारजनालाई, 2000, 3000, 2000, 5000 गरेर चाहिँ चारजनालाई उहाँले चाहिँ राहत पुर्याइसकेको छ। र हाम्रो जबसम्म हाम्रो भाइ बहिनीहरू, दाजुभाइहरू, आमा बाउहरू सिक्किम आइपुग्दैन, तबसम्म उहाँहरू तल भोकले नमरोस्, दबाई खानु नपाएर नमरोस् भनेर चाहिँ यो सहयोग चाहिँ हामीले तपाईँ हामीको कर्तव्य, मानव कर्तव्यको लागि तपाईँलाई म सल्लाह दिन चाहन्छु। जो जसलाई इच्छुक छ, जो जसलाई सहायता गर्नु इच्छुक छ, तपाईँले यहाँ कमेन्ट बक्समा कति कति सघाउनुहुन्छ, तपाईँले कृपया गरेर चाँडोभन्दा छिटो, अहिलेसम्म एकजनाको पनि आएको छैन। हाम्रो सबै तुलसी गुरुङज्यूले पनि हेर्नु मात्रै हुँदै रहेछ, सबैले कोहीले हेलो सर भन्नुहुँदैछ। कृपया गरेर म तपाईँहरूको सहयोग चाहन्छु र यो सहयोग चाहिँ कसलाई भन्दा तल जति पनि अभर परेर बसेको हाम्रो आमा बाउहरूको लागि, दाजुभाइहरू, दिदीबहिनीहरूको लागि कृपया गरेर तपाईँले कति 1 रुपियाँ, 2 रुपियाँ, 4 आना, 8 आना जति सघाउनुहुन्छ तपाईँले कमेन्टमा लेख्नुहोस्। यहाँ हाम्रो एकजनाले दिवस शिवाकोटीले म 1000 दिन्छु सर भनेको छ। ठिक छ, दिवस शिवाकोटीलाई तपाईँले कमेन्ट गर्नुहोस् है, तल जतिजना पनि अभर परेर बसेको छ। तर तपाईँहरूको जेन्युन अब चाहिँ हेर्नुहोस्, एकाउन्ट नम्बरमा मात्रै हुँदैन, कृपया गरेर तपाईँको भोटर कार्ड, तपाईँले कहाँ काम गर्दा त्यसको I card र एकाउन्ट नम्बर, एफसिआई कोड छिटो पठाउनुहोस्। 1000 आइसकेको छ। धन्यवाद, धन्यवाद हाम्रो दिवस शिवाकोटीज्यूलाई धन्यवाद, तपाईँले 1000 सहयोग गर्नुभएको छ। र जब तपाईँले यो सहयोग राशि पठाएपछि तपाईँको फुल नाम त्यो रिसिप्टमा स्क्रिनसटको माथि लेखेर, अहिले त अब टेक्निकल उयोले लेखिहाल्छ, त्यो मलाई सेन्ड गर्नुहोस्। कतिजनाले पैसाको रिसिप्ट मात्रै पठाउँदा मैले तपाईँहरूको नाम भन्नु सकेन, यसमा माफी माग्न चाहन्छु। अहिले एकजनाले लगभग 1000 मात्रै आइसकेको छ हाम्रो बाहिर जति पनि अभर परेको दाजुभाइहरू, दिदीबहिनीहरूको निम्ति। म पर्खिँदैछु, हामी पनि पर्खिरहेको छु, हेल्प गर्नु पर्ने भन्ने लेखिरहेको छ। छिटो पठाउनुहोस्, तपाईँहरूलाई को को सहयोग गर्नुहुन्छ। विशेष गरेर सिक्किमको म कन्ट्र्याक्टर महोदयहरूलाई, जो पनि कन्ट्र्याक्टर लाइनमा हुनुहुन्छ भने तपाईँहरूलाई कृपया गरेर तपाईँले 1000 होस्, 5000 होस्, 1000 होस्, 2000 होस्, कृपया गरेर तपाईँले सहयोग गर्नु सक्नुहुन्छ। कमेन्ट्स बक्समा लेख्नु सक्नुहुन्छ कति सघाउनुहुन्छ। जब तपाईँले त्यो लेखेपछि हाम्रो एकाउन्टमा, यानि कि मेरो एकाउन्टमा लाउनु पर्दैन, किनभने तपाईँले टक्कै कमेन्टमा लेखेपछि तल्लोपट्टि जो पनि अभर परेछ उहाँको भोटर कार्ड, उहाँको कम्पनीको कार्ड र उहाँको एकाउन्ट नम्बर आएपछि त्यो पैसा डाइरेक्ट तपाईँले उहाँलाई सेन्ड गरिदिनुहोस् र तपाईँले सिर्फ हामीलाई त्यो स्लिप मात्रै, यानि कि रिसिप्ट मात्रै, त्यो एकाउन्ट सेन्ड गरेको कपी चाहिँ हामीलाई मेरो वाट्सएपमा पठाउन सक्नुहुन्छ। मैले बिहान पनि वाट्सएप नम्बर दिएको छु, फेरि पनि मेरो वाट्सएप नम्बर दिँदैछु, जो जो पनि सहयोग गर्नु चाहनुहुन्छ 7718202693मा पठाउनुहोस् यो वाट्सएप गरेर। र अहिलेसम्म 1000 मात्रै आउँदैछ हाम्रो यहाँ। एकजनाले छ्यङ तेन्जिङ भोटियाज्यूले रुपिस 1000 my account number भनेर यहाँ लेख्नु भएको रहेछ है, ठिकै छ। र अहिलेसम्म एकजनाको मात्रै आउँदैछ, कृपया गरेर। तपाईँहरू को को सहयोग गर्नुहुन्छ म आशा राखिरहेको छु, किनभने आज हेर्नुहोस् है, बिहान हामीले जब भनेपछि हाम्रो सिक्किमको त्यो पनि मिडल काम गर्ने, एकदमै सानो काम गर्ने, अब जुन हाम्रो यो म्याक्लोड फार्मामा काम गर्ने टिचरले कार्यरत हाम्रो साङ्गे सरले भयो, टोटल गरेर 17,027 रुपियाँ पैसा चाहिँ बाहिर पुगिसकेको छ। जो जसलाई आज हेर्नुहोस् है, साबुन किन्ने पैसा पनि छैन भन्दैछ। अब कतिजना चेलीबेटीहरूकोमा दाजुभाइ साबुन किन्ने पैसा पनि छैन भने चाहिँ कति दुःख लाग्दो कुरा हो। जबसम्म उहाँहरू सिक्किम सुरक्षित फर्केर आउँदैन तबसम्म उहाँहरू हाम्रो आमा बाउहरू दाजुभाइहरू तल भोकले नमरोस्, दबाई खानु नपाएर नमरोस्। त्यसको कारणले गर्दा हामीले यथाशक्ति इच्छा शक्ति इच्छा दान गरौँ कृपया गरेर। र जो जसले सहयोग गर्छ तपाईँहरूले त्यो रिसिप्ट कपी मलाई वाट्सएप गर्नु सक्नुहुन्छ। र अहिलेसम्म खालि अहिलेसम्म एकजनाको मात्रै आएको छ, म पर्खिरहेको छु। र यहाँ कृष्ण दङ्गालजीले अल्सो 200 रुपियाँ भनेको रहेछ, उहाँलाई पनि तपाईँलाई कसलाई 200 रुपियाँको जरुरी भएको छ हेर्नुहोस् है। तपाईँहरू बाहिर जति पनि अभरमा बसेको दाजुभाइ होस्, चेलीबेटी, आमा हो, 200 रुपियाँ पनि बहुत ठुलो रकम हो। तपाईँलाई धन्यवाद दिन चाहन्छु है। यो छिटो कमेन्ट गरेर आफ्नो एकाउन्ट नम्बर, तल बसेको कामको आइडी प्रुफहरू तपाईँले उहाँलाई कमेन्टमा पठाउनु, रिप्लाई कमेन्टमा, फेरि कमेन्ट बक्समा नपठाउनुहोस्। जब उहाँले यहाँ मलाई कमेन्टमा गरेको छैन, तर तपाईँले चाहिँ उहाँलाई रिप्लाई कमेन्टको त्यो जुन चाहिँ रिप्लाई गर्नेमा तपाईँहरूको एकाउन्ट नम्बरहरू पठाउन सक्नुहुनेछ। र म यहाँ सार्दै हेर्दैछु, यहाँ एकजना कुनल प्रसाद शर्माज्यूले, कुल प्रसाद शर्माजीले लेख्नु भएको रहेछ, तिमीले सिकाउनु पर्दैन तिमी को हो र दाजु लेखेको रहेछ।
र उहाँलाई म केही भन्नु चाहदिनँ, जति पनि मेरो लाइभ भिडियोमा बस्नुहुने आमा बाउ दाजुभाइ चेलीबेटीले नै भन्नुहोस् उहाँ कतिको मानवतावादी रहेछ भनेर। उहाँको लेखाइले नै, उहाँको भनाइले नै, उहाँ सायद सिक्किमको त होइन होला, सिक्किमको हो भने त यो खाले बोल्दैन होला। जुन चाहिँ यो अहिले हामीले जुन चाहिँ हात फैलाएर तल सहयोग गर्नुपर्छ भनेको चाहिँ सिक्किमकोलाई मात्रै होइन, जति पनि जसलाई जरुरी छ हाम्रो नेपाली दाजुभाइहरू, गोर्खे सन्तानहरू, चाहे कालिम्पोङको होस्, चाहे दार्जिलिङको होस्, चाहे डुवर्सको होस्, जहाँको पनि भारतको कुना कुना राज्यमा स्टेटहरूमा फसेर बसेको छ उहाँहरूको सहयोगको लागि। र कुल प्रसाद शर्माजीलाई म भन्न चाहन्छु, कुल भनेको बहुत डरलाग्दो कुरा हो, तर आज हेर्नुहोस् है, तपाईँ जस्तो सोच विचार भएको मान्छे धेरै सिक्किममा कम्ती छ र महान विचार भएको धेरै हुनुको कारणले गर्दा आज एउटा भिडियोको कारणले गर्दा 17,027 रुपियाँ पैसा चाहिँ आज उहाँहरूको एकाउन्ट खातामा पसिसकेको छ। तपाईँले कुल भनेको चाहिँ बहुत ठुलो कुरा हो। आफ्नो नामको ब्याकग्राउन्डलाई, आफ्नो नामको अर्थलाई बुझेर तपाईँले कमेन्ट गर्नुपर्छ। र मेरो तपाईँलाई भन्नु केही पनि छैन र तपाईँसँग बोलेर म मेरो टाइमलाई बर्बाद पार्दिनँ। र कृपया गरेर अहिलेसम्म दुईजनाको मात्रै आउँछ, लगभग गरेर 1200 पैसा मात्रै आउँदैछ। र एकजनाले यहाँ जुनु छेत्रीज्यूले मेरो नम्बर माग्नु भएको रहेछ। मेरो नम्बर अलरेडी तपाईँले मेरो पेजमा गयो भने पाउन सक्नुहुनेछ। तिलछेन छेत्रीज्यूले 1000 रुपियाँ दिने भएको रहेछ, यो अघि आएको रहेछ। कृपया गरेर तपाईँहरू जो जो पनि अभर पर्नु भएको छ यो कमेन्ट बक्समा गएर उहाँलाई रिप्लाई पठाइहाल्नुहोस् है तिलछेन छेत्रीज्यूलाई। उहाँले 1000 रुपियाँ दिनु भएको रहेछ, एकदम धन्यवाद, thank you so much. Bimal छेत्रीज्यूले यहाँ लेख्नु भएको छ, सर 1000 रुपियाँ मात्र दिनु सक्छु। हेर्नुहोस् विमल छेत्रीज्यू, तपाईँलाई एकदम आन्तरिक हृदयबाट धन्यवाद। तपाईँले त 1000 रुपियाँ हेर्नुहोस्, कतिजनाले यहाँ 1000 त के चार आना दिनु पनि छैन, तर कमेन्टमा एउटा है उहाँ मानवताहीन भएर कमेन्टहरू पनि गर्दैछ, तर तपाईँ एउटा सानो मान्छे भएर पनि 1000 रुपियाँ दिँदैछ, तपाईँलाई एकदम धन्यवाद, thank you so much. र कतिजनाको मैले यहाँ आज 17,027 रुपियाँ त बेसी होला, मेरो भरे वाट्सएपमा म गएर हेर्छु। एकजना 10 वर्षको नानीले पनि पैसा तल सहयोग गरेको छ र उहाँको डिटेल म भोलि बिहानको मेरो तपाईँ हामी बात मार्दाखेरि लिएर आउनेछु, मैले भुल्लेछु आज। र विमल छेत्रीज्यूलाई लेख्नुहोस् है, तपाईँहरू को को पनि त उहाँलाई रिप्लाई कमेन्टमा पठाउनुहोस्, मलाई कमेन्ट नगर्नुहोस्। रिप्लाई कमेन्टमा जसलाई 1000को तपाईँलाई खाँचो छ, यानि कि 1000 रुपियाँको खाँचो छ, विमल छेत्रीज्यूलाई तपाईँले पठाउनुहोस्। विमलज्यूलाई म एकदम बिचरा के लेख्नु भएको छ, सर हो 1000 रुपियाँ मात्र दिनु सक्छु भनेको रहेछ। एकदम धन्यवाद हृदयबाट, तपाईँ बहुत महान विचार भएको हुनुहुँदो रहेछ। तपाईँले 1000 रुपियाँ भए पनि कसैको लागि दान